नभुल्नुहोला है।
बिहान 6 बजेको प्रकृति समय सन्देश। आफ्नो घर आँगन सफा र स्वच्छ राखौं।
अप्रिल 6 तारिक सन् 2026, नेपाल सम्बत 1146 वैशाख कृष्ण पक्षको चतुर्थी तिथि।
सामुदायिक रेडियो मदन पोखरा पाल्पाको 27औं वार्षिक उत्सवको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
पेट्रोलियम पदार्थको खपत घटाउन अबदेखि सातामा 2 दिन बिदा। आजबाट बिहान 9 बजेदेखि सरकारी कार्यालय सञ्चालन। दोस्रो चरणमा जोर बिजोरको सवारी साधन सञ्चालनको सुझाव।
ओली र लेखकलाई थप 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। सभामुखमा डोल प्रसाद अर्याल निर्विरोध निर्वाचित। राष्ट्रिय सभा उपाध्यक्षमा एमाले सांसद भण्डारी।
फेवातालमा 65 मिटर खाली गर्न थालेपछि जग्गाधनी आन्दोलित। नयाँ शैक्षिक सत्रबाट गेटामा चिकित्सा शिक्षा पढाउने तयारी। दलीय ट्रेड युनियन खारेजीको निर्णयले कर्मचारी तन्त्रमा हलचल।
हर्मुज खुला गर्न इरानलाई अमेरिकी राष्ट्रपति ट्रम्पको कडा निर्देशन। युद्धले ध्वस्त ऊर्जा क्षेत्रको मर्मतमा ठूलो लगानी आवश्यक। इरानमा युद्धका कारण इन्टरनेट अवरुद्धता बढ्दै।
र 7 दिनभित्र निर्वाचनको टुङ्गो नलागे एन्फालाई निलम्बन गर्ने फिफा र एएफसीको चेतावनी। प्रधानमन्त्री कप क्रिकेटमा सुदूरपश्चिम शीर्ष स्थानमा, आइपीएलमा लखनऊ अन्तिम ओभरमा विजयी।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबैभन्दा सुरुमा पेट्रोलियम पदार्थको खपत घटाउन अबदेखि सातामा 2 दिन बिदा र आजबाट बिहान 9 बजेदेखि सरकारी कार्यालय सञ्चालन गर्ने सरकारको निर्णयबारेको प्रसंग।
सरकारी कार्यालय र शैक्षिक संस्थामा सातामा 2 दिन शनिबार र आइतबार बिदा दिने सरकारले निर्णय गरेको छ। आइतबारको मन्त्री परिषद बैठकले पेट्रोलियम पदार्थ आपूर्तिमा उत्पन्न असहज अवस्थाका कारण 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सरकारका प्रवक्ता समेत रहनुभएका विज्ञान, शिक्षा, विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले आजदेखि लागू हुने गरी यो निर्णय गरिएको जानकारी दिनुभएको छ। सरकारले आजदेखि शैक्षिक संस्था बाहेकमा कार्यालय समय 9 देखि 5 बजेसम्म रहने जनाएको छ। इन्धन खपत कम गराउन नेपाल आयल निगमले सार्वजनिक तथा अत्यावश्यक सेवाका सवारी साधन बाहेक सरकारी तथा निजी सवारीमा जोर बिजोर प्रणाली सञ्चालन गर्न पनि सरकारलाई सुझाव दिएको छ। पश्चिम एसियामा जारी तनावका कारण पेट्रोलियम पदार्थको आपूर्ति श्रृंखला प्रभावित बनेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दा नेपालमा पनि त्यसको असर देखिन थालेको छ। हाल नेपाल पेट्रोलको मूल्य प्रति लिटर 202 रूपियाँ र डिजेल एवं मट्टीतेलको मूल्य प्रति लिटर 182 रूपियाँ पुगिसकेको छ। अब सातामा 2 दिन बिदा दिने निर्णयलाई उपभोक्ताले सहयोग गर्नुपर्ने निगमका प्रवक्ता मनोज कुमार ठाकुरले बताउनु भएको छ। सरकारी कार्यालय र शैक्षिक संस्थामा अब सातामा 2 दिन बिदा लागू हुने सरकारका प्रवक्ता सस्मित पोखरेलले बताउनुभयो।
चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने, डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानूनी व्यवस्था मिलाउने, डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि क्रमशः एसियाली विकास बैंक तथा विश्व बैंकले प्रदान गर्ने 40 मिलियन अमेरिकन डलर र 50 मिलियन अमेरिकन डलर गरी जम्मा 90 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। अर्को अर्थ मन्त्रालयकै दिगो र समावेशी वित्त परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने।
यसैबीच पश्चिम एसिया द्वन्द्वले आकाशिएको छ हवाई भाडा, घट्दैछन् पर्यटक। न्यूयोर्कबाट काठमाडौँको सबभन्दा सस्तो टिकट अहिले 1,67,000 पर्छ, जबकि फेब्रुअरीमा यसको मूल्य 1 लाख मात्रै थियो। काठमाडौँ दुबई भाडा पनि 35,000बाट बढेर 78,000सम्म पुगिसकेको छ।
ट्राभल एजेन्सीहरूका अनुसार जसरी पछिल्लो समयमा पर्यटकहरू पनि घट्दै गएका छन् र यसबाट नागरिकमा सबभन्दा धेरै समस्या परेको छ। काठमाडौँमा अन्तर्राष्ट्रिय उडानका लागि एटीएफ मूल्य 77.63% बढेर $1,716 प्रति किलो लिटर पुगेको छ। यसअघिको उच्च दर गत जुन 2022मा $1,645 थियो। घरेलु उडानका हकमा इन्धनको मूल्य 97.63% बढेर प्रति लिटर 251 पुगेको छ। यसअघिको उच्च दर सेप्टेम्बर 2022मा 190 प्रति लिटर थियो। पश्चिम एसियामा जारी द्वन्द्वले ऊर्जाको मूल्य वृद्धि भएसँगै त्यसको असर नेपालमा पनि परेको छ। यसले पर्यटन क्षेत्र पनि सबभन्दा धेरै प्रभावित बनेको छ। सबै रूटमा त्यस्तै खालको वृद्धि भने छैन। विगतमा 15,000 रुपियाँ भाडा रहेको काठमाडौँ दिल्ली हवाई भाडा दर अहिले थोरैले बढेर 18,000 पुगेको छ। विगतमा 70,000 रुपियाँ भाडा लाग्ने दक्षिण कोरिया काठमाडौँ रूटमा भाडा 87,000 पुगेको छ र त्यसैगरी सिजन सुरु हुने बेलामा भएको हवाई भाडा वृद्धिले नेपाललाई ठूलो असर गर्ने पर्यटन व्यवसायीहरूको भनाइ छ।
प्रतिनिधि सभाको सभामुख पदमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल निर्विरोध निर्वाचित हुनुभएको छ। सभामुख पदमा अर्यालको मात्रै उम्मेदवारीको प्रस्ताव परेकाले हिजो उहाँ निर्विरोध निर्वाचित हुनुभएको हो। निर्वाचित भएसँगै अर्यालले राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण समेत गर्नुभएको छ। नेपालमा सभामुखहरूमा दल र सरकारप्रति झुकाव राख्ने तथा रबर स्ट्याम्प बन्ने प्रविधि देखिँदा संसदीय अभ्यास नै विकृति भएको इतिहास छ। यस्तो संसदीय मामिलाका जानकारहरू अर्यालसँग संसदीय अभ्यास मर्यादित बनाउने अवसर रहेको समेत बताउँदै आएका छन्। तटस्थता र निष्पक्षता सभामुख पदमा रहने पनि अनुमान गरिएको छ। पदभार ग्रहण गर्दै अर्यालले संविधान, कानून र नियमावलीलाई पालना गर्दै सबै सांसदहरूको सम्मान हुने र सदनको मर्यादा कायम हुने किसिमले निष्पक्ष भूमिका खेल्ने बताउनु भएको छ। यता पुराना दलहरूले राष्ट्रिय सभामा भागबण्डा गरेका छन्। उपाध्यक्षमा एमाले सांसद लीला भण्डारी सर्वसहमत चयन हुनुभएको छ भने चार समितिको नेतृत्व कांग्रेस, एमाले र जसपालाई दिने सहमति बनेको छ। राष्ट्रिय सभाकी तत्कालीन उपाध्यक्ष विमला सुवेदीको सांसद पदको कार्यकाल 20 फागुनमा सकिएपछि उक्त पद रिक्त रहेको थियो। राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलका नेताहरू कांग्रेसका कृष्णप्रसाद सिटोला, एमालेका डाक्टर प्रेम दंगाल, एमालेका झग्गु प्रसाद, नेकपाका झग्गु प्रसाद सुवेदी तथा जसपा नेपालका मोहम्मद खालिद र पूजा चौधरी सहितको सहभागितामा सम्पन्न सर्वदलीय बैठकले उपाध्यक्षमा भण्डारीको नाम सर्वसहमत चयन गरेको थियो।
अब ओली र लेखकलाई थप 5 दिन हिरासतमा राख्न काठमाडौँ अदालतले अनुमति दिएको प्रसंग। ज्यान सम्बन्धी कसुरको जाँचबुझ अनुसन्धानका सिलसिलामा पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको तेस्रो पटक पनि म्याद थप गरिएको छ। जिल्ला अदालत काठमाडौँले अनुसन्धानका लागि थप 5-5 दिनको म्याद थप गर्न आदेश गरेको हो। ओली र लेखक 13 चैतमा पक्राउ परेका थिए। न्यायाधीश जगत बहादुर पौडेलले गरेको आदेशमा भनिएको छ, प्रतिवादीको बयान सम्पन्न भइसकेको देखिए तापनि निजहरूका विरूद्ध थप अनुसन्धान प्रयोजनका लागि हिरासतमा राख्न मुनासिब देखिँदा हिरासतमा राखी उपयुक्त लेखिए बमोजिमका कार्यहरू सम्पन्न गर्ने प्रयोजनका लागि 5 दिनको म्याद थपको अनुमति प्रदान गरिएको छ। दुवैजनाको बयान समेत भइसकेको छ। केही प्रमाण बुझ्न बाँकी रहेको प्रहरीले बताएको छ। त्यही अनुसार ओली र लेखक उप तेस्रो पटक म्याद थप गरिएको हो। यसअघि झैं ओलीले आइतबार पनि श्रव्य दृश्य मार्फत बयान दिनुभएको थियो। उहाँ स्वास्थ्य अवस्थाका कारण अस्पतालमा भर्ना हुनुभएको छ। पुरुषोत्तम खतिवडा खत्री समेतको जाहेरीले वादी नेपाल सरकार भएको यस घटनामा प्रहरीले अनुसन्धान गरिरहेको छ। 13 चैतमा प्रहरीले जरुरी पक्राउ पुर्जीका आधारमा ओलीलाई गुण्डो स्थित निवासबाटै नियन्त्रणमा लिएको थियो। लेखक पनि कटुन्जे स्थित निवासबाटै पक्राउ पर्नु भएको हो। 23 र 24 भदौमा भएको प्रदर्शनका क्रममा ज्यान गुमाएका विषयमा अनुसन्धान गर्न प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। मन्त्री परिषद बैठकले गौरीबहादुर कार्कीको प्रतिवेदन कार्यान्वयन, यसलाई फेरि सुन्नुहोला। मन्त्री परिषद बैठकले गौरीबहादुर कार्की प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेसँगै दुवैजना पक्राउ परेका थिए। प्रतिवेदनमा ओली र लेखक उप मुलुकी अपराध संहिताको दफा 181 र 182 बमोजिम कार्यवाही गर्न सिफारिस समेत गरिएको छ।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा शनिबार र आइतबार सरकारी बिदामा बालबालिकाको सिकाइलाई थप बलियो कसरी बनाउने,
अब के गर्ने भन्ने किसिमको त्यसले दीर्घकालीन सोच बनाउने तरिकाहरू नै नगरिकन हठात गर्दाखेरि यसको धेरै ठाउँमा असर पर्ने चाहिँ देख्छु म त।
फेवातालमा 65 मिटर खाली गर्न थालेपछि जग्गाधनी आन्दोलित। नयाँ शैक्षिक सत्रबाट गेटामा चिकित्सा शिक्षा पढाउने तयारी। दलीय ट्रेड युनियन खारेजीको निर्णयले कर्मचारी तन्त्रमा हलचल लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाँडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshan Raj Kandel. Mobile number 9856038443 र 9810859772। कुनै पनि पिसानी तथा पेलानीको काम गर्नु परे अब पवन तेल मिललाई नै सम्झनुहोस्।
हजुर, हामी कहाँ आधुनिक मिलबाट सबै प्रकारका पिसानी तथा पेलानीको काम गरिन्छ। साथै आवश्यकता अनुसार लोकल शुद्ध तोरीको तेल तथा गहुँ, मकै, फापर, कोदो लगायतका पिठो पनि उपलब्ध छ।
सम्पर्क पवन तेल मिल, तुलसीपुर 9 पुलचोक बेलुवा जाने बाटो 12 घरमाथि पश्चिमतर्फ। Proprietor Dinesh Kumar Khadka. Mobile number 9841705565। सधैँ सेवा गर्ने मौका दिनुहोस्।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
आगो लगाउँदा वा डढेलो लाग्ने कार्य गरे गराएमा वन ऐन अनुसार फौजदारी कसुर ठहरी दण्ड सजाय समेत हुन्छ।
त्यसैले वन डढेलो हुन सक्ने कार्य रोकौं। डढेलो नियन्त्रण तथा रोकथाममा सचेत र सभ्य नागरिकको भूमिका निर्वाह गरौं।
वन तथा भू संरक्षण विभागद्वारा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com तथा मोबाइल एप CIN र नेपाली पात्रोबाट पनि CIN को साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
आजको नयाँ पत्रिकाको पहिलो पृष्ठमा दलीय ट्रेड युनियन खारेजीको निर्णयले कर्मचारी तन्त्रमा हलचल शीर्षकमा खबर प्रकाशित छ। कर्मचारीको हकहितका लागि भन्दै गठन भएका दलहरूका भ्रातृ संस्था जस्तै गतिविधि गर्दै आएका ट्रेड युनियनहरूको सरुवा बढुवामा हालीमुहाली थियो। यसले सार्वजनिक प्रशासनलाई धुमिल मात्र होइन बदनाम समेत गरेको थियो। यता कानूनले नै दिएको छैन दलीय ट्रेड युनियनको अधिकार शीर्षकमा पनि खबर छ। त्यस्तै दक्षिण सीमा सुरक्षामा 3000 सशस्त्र प्रहरी थप्दै सरकार शीर्षकमा नवराज मैनालीले खबर लेख्नु भएको छ भने प्युठानमा मध्यराती बस्तीमा आगो सल्किँदा 8 घर र 13 गोठ नष्ट शीर्षकमा अर्को खबर छ। प्युठान ऐरावती गाउँपालिका 1 छेडा घाटमा हिजो मध्यराती आगलागी, शनिबार मध्यराती आगलागी हुँदा दर्जनभन्दा बढी घर गोठ जलेर नष्ट भएका छन्। स्थानीय लक्ष्मण राणाको फुसले छाएको कच्ची गोठबाट आगो बस्ती भर सल्किँदा 8 घर र 13 गोठ सहित धनमाल जलेर नष्ट भएको हो। त्यस्तै नयाँ शैक्षिक सत्रबाट गेटामा चिकित्सा शिक्षा पठन पाठनको तयारी शीर्षकमा पनि खबर प्रकाशित छ। यसलाई तेजराज भट्टले लेख्नु भएको छ। कैलालीको गेटास्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयले आगामी शैक्षिक सत्रबाट चिकित्सा शिक्षाको पठन पाठन शुरू गर्ने तयारी गरेको छ। त्यसका लागि विश्वविद्यालयले शैक्षिक जनशक्ति पदपूर्ति प्रक्रिया अगाडि बढाउनुका साथै चिकित्सा शिक्षा आयोगसँग पठन पाठनको अनुमति समेत माग गरेको छ। त्यस्तै सर्वोच्चका अधिकृत विष्ट लिखित सम्बन्धी कसुरमा दोषी ठहर शीर्षकमा पनि खबर प्रकाशित छ भने नेकपाको बैठक आज बस्दैछ शीर्षकको खबर पनि छ।
फेवाताल किनारको 65 मिटर क्षेत्र खाली गर्न थालेपछि जग्गा धनी आन्दोलित शीर्षकमा अर्को खबर छ। फेवाताल किनारको 65 मिटर क्षेत्र खाली गर्ने उद्देश्यसहित डोजर चलाएपछि अहिले स्थानीय जग्गा धनीहरू आन्दोलित भएका छन्। त्यस्तै बागमती प्रदेश सभाको अधिवेशन मंगलबार बोलाउन सिफारिस गरिएको छ।
आर्थिक कारोबार दैनिकमा नयाँ सरकार आएपछि झण्डै 10%ले घट्यो शेयर बजार शीर्षकमा परिवर्तन देवकोटाले लेख्नु भएको खबर छापिएको छ। सरकार बनेपछि 6 दिन भएको शेयर कारोबारमा लगानीकर्ताले झण्डै 4.5 खर्ब रूपियाँ घाटा बेहोरेको उल्लेख गरिएको छ। 3 करोड़सम्मको एसएमई कर्जामा जोखिम भार घट्यो शीर्षकमा खबर छ। नेपाल राष्ट्र बैंकले बैंक साना तथा मझौला उद्योग एसएमई क्षेत्रमा प्रवाह हुने कर्जाको जोखिम भार घटाएको हो। केन्द्रीय बैंकले परिपत्र जारी गर्दै कर्जाको जोखिम भार घटाएको उल्लेख गरिएको छ। 2 दिने सरकारी बिदा आन्तरिक पर्यटक बढ्ने भन्दै व्यवसायीहरू भने खुशी भएको बारेमा दिपेन्द्र थापाले लेख्नु भएको खबर छापिएको छ। सरकारले सातामा 2 दिन शनिबार र आइतबार सरकारी कार्यालयलाई बिदा दिने निर्णय गरेसँगै नेपाली पर्यटन व्यवसायीमा उत्साह पनि थपिएको छ। कोरोना महामारी र आर्थिक मन्दीका कारण सुस्ताएको पर्यटन क्षेत्रलाई यो निर्णयले टेवा पुग्ने अपेक्षा उनीहरूको छ। नेपालमा अहिलेसम्म शनिबार मात्र बिदा हुँदा आन्तरिक गन्तव्यमा जान समय अभाव हुने गरेको थियो। अब शुक्रबार कार्यालय समय सकिए लगत्तै निस्कन सकिने र शनिबार तथा आइतबार गन्तव्यमा बिताउन पाइने भएपछि विकेन्ड कल्चर अर्थात् सप्ताहान्त संस्कृति फस्टाउने व्यवसायीहरूको भनाइ छ। अन्नपूर्ण पोस्ट दैनिकमा विशिष्ट व्यक्तिका नाममा सुरक्षाकर्मीको दुरूपयोग शीर्षकमा अजबी पौड्याल लेख्नुहुन्छ। राज्यको झुकुटीबाट तलब खाने सुरक्षाकर्मीको मुख्य जिम्मेवारी नागरिकको जीवधनको रक्षा गर्नु र शान्ति सुरक्षा कायम गर्नु हो। तर पछिल्लो समय विशिष्ट व्यक्ति र अति विशिष्ट व्यक्तिको सुरक्षाका नाममा सुरक्षाकर्मीको व्यापक दुरूपयोग भइरहेको खबरमा उल्लेख गरिएको छ। महान्यायाधिवक्तामा डाक्टर कँडेल नियुक्ति भएको विषयमा सबैजसो पत्र पत्रिकाले खबर छापेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले महान्यायाधिवक्तामा डाक्टर नारायण दत्त कँडेललाई आइतबार नियुक्त गर्नुभएको हो। प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा अधिवक्ता डाक्टर कँडेललाई महान्यायाधिवक्तामा नियुक्त गरिएको हो। नेपालको संविधानको धारा 157 को उपधारा 2 बमोजिम महान्यायाधिवक्तामा नियुक्ति गरिएको उल्लेख गरिएको छ। थर फेर्न पाउने अधिकार नैसर्गिक र मौलिक शीर्षकमा अर्को खबर दिनेश गौतमले लेख्नु भएको छ। सर्वोच्च अदालतले अपमानित महसुस गराउने थर परिवर्तन गर्न पाउने वा थर छनौट गर्न पाउने अधिकार नैसर्गिक र मौलिक अधिकार भएको व्याख्या गरेको छ। न्यायाधीश द्वय सपना प्रधान मल्ल र टेक प्रसाद ढुङ्गानाको संयुक्त इजलासले अपमानजनक र भेदभावजन्य महसुस हुने थर परिवर्तन गरी सम्मानजनक थर राख्न सकिने व्याख्या गरेको हो। नागरिकलाई मानसिक कैद र सामाजिक तिरस्कारको प्रतीक बनेको थर बोक्न बाध्य पार्नु आधुनिक न्यायशास्त्र र मानव अधिकारको सिद्धान्तहरूको विपरीत हुन जान्छ, फैसलामा उल्लेख गरिएको छ। नागरिक दैनिकमा छापिएको अर्को खबर छ। कक्षा 12 सम्म एउटै शैक्षिक सत्रको तयारी शीर्षकमा रुबी रौनियारले लेख्नु भएको हो। सातामा शनिबार मात्र सार्वजनिक बिदा दिइँदै आएकोमा अबदेखि आइतबार पनि यस्तो बिदा दिने निर्णय सरकारले गरिसकेको छ। यो निर्णयसँगै सरकारी कार्यालय समय बिहान 9 देखि साँझ 5 बजेसम्म तोकिएको छ। घुम्ती शौचालयमा पनि भ्रष्टाचार शीर्षकमा टपेन्द्र कार्कीले लेख्नु भएको खबर छ। 6 जना विरूद्ध मुद्दा हालिएको छ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदमा भ्रष्टाचारको जालो फैलिएको भेटिएको छ। परिषदमा घुम्ती शौचालय खरिददेखि भाडामा गाडी लिँदा यात्री निवास मर्मत र कर्मचारी नियुक्तिसम्ममा अनियमितता भएको पाइएको उल्लेख गरिएको छ। कान्तिपुर दैनिकमा छापिएको खबर छ। लगानीकर्ता त्रासमा शेयर ओह्रालो यात्रामा निर्वाचन अघि 2875 अङ्कमा रहेको नेप्से आइतबार 2676मा ओर्लिएको छ। यस अवधिमा लगानीकर्ताले 2.75 खर्ब गुमाएको उल्लेख गरिएको छ। तालको जग्गामा सुधन गुरुङको वाटर पार्क योजना व्यवसाय सञ्चालन न सम्झौता खारेज शीर्षकमा खबर छापिएको छ। दीपक परियारले पोखराबाट लेख्नु भएको हो। पोखरा महानगर प्रमुख आचार्यले संचारकर्मीलाई गृहमन्त्रीकै जग्गा पनि फेवातालभित्रै परेको र त्यहाँ रहेको संरचना भत्काउन निर्देशन दिएको बताएपछि यसबारेमा बुझ्ने क्रममा गृहमन्त्री गुरुङले जग्गा खरिदको नभई भाडामा लिएको खुलेको उल्लेख गरिएको छ। भित्री पन्नामा छापिएका खबरहरू पनि छन्। पश्चिममा एसिया द्वन्द्वले आकाशीय हवाई भाडा घट्दै पर्यटक शीर्षकमा 8 महिनामा भित्रिए 6400 विद्युतीय सवारी शीर्षकमा अर्को खबर पनि छापिएको छ।
कांग्रेसमा दलको नेता चयन अझै अनिर्णित भएको बारेमा कुलचन्द्र न्यौपानेले लेख्नु भएको खबर पनि छ। संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलले संसदीय दलको नेता चयन गरिसक्दा पनि कांग्रेस यो विषयमा अझै अनिर्णित छ। सांसदको शपथ र सभामुख चयन भइसक्दा पनि कांग्रेसले दलको नेता चयन गर्ने प्रक्रिया अगाडि बढाएको छैन। नयाँ निर्वाचनपछि संसदमा रासोपा, कांग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाको प्रतिनिधित्व छ। कांग्रेस बाहेक सबै दलका नेता छनौट भइसकेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह रासोपाका संसदीय दलका नेता हुनुहुन्छ भने एमालेबाट रामबहादुर थापा, नेकपाबाट पुष्पकमल दाहाल प्रचण्ड, श्रम संस्कृतिबाट हर्क साम्पाङ र राप्रपाबाट ज्ञानबहादुर शाही दलको नेता चयन भइसक्नु भएको छ। दलको नेता चयनका लागि दुवै पक्षसँग अनौपचारिक संवादहरू भइरहेको, सकेसम्म सर्वसम्मतिबाटै चयन गरौं भन्ने उद्देश्य राखिएको र सोमबारसम्ममा सम्भवतः चयन भइसक्ने नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले बताउनु भएको छ। 1 वैशाखदेखि भने नेपाली कांग्रेसले जरा अभियान शुरू गर्दैछ।
साझा खबरमा अब विदेशका खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई हर्मुज खुला गर्न निर्देशन दिनुभएको छ। सामाजिक सञ्जालमा चेतावनीपूर्ण भाषा प्रयोग गर्दै ट्रम्पले आगामी सोमबारसम्मको समयसीमाभित्र सामुद्रिक मार्ग नखोले इरानले भयावह परिणाम भोग्नुपर्ने चेतावनी दिनुभएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। पेट्रोलियम पदार्थ उत्पादक राष्ट्रहरूको संगठन ओपेक प्लसले आक्रमणका कारण क्षति भएका ऊर्जा क्षेत्रको मर्मत गर्न ठूलो लगानी आवश्यक रहेको बताएको छ। यसले भविष्यमा विश्वव्यापी तेल आपूर्तिमा असहज पार्ने चेतावनी समेत दिएको हो। पूर्वाधारमा इरानको आक्रमण र हर्मुजमा ट्याङ्करहरूको विरूद्ध धम्कीले खाडी क्षेत्रबाट निर्यातलाई प्रतिबन्ध गर्ने समेत चेतावनी दिइएको छ। र इरानमा युद्धका कारण इन्टरनेट अवरुद्धता लम्बिँदै गएको छ। इन्टरनेट अनुगमन तथा विश्लेषण गर्ने संस्थाले इरानको इन्टरनेट अवरोध कुनै पनि देशमा अहिलेसम्मकै सबैभन्दा लामो रहेको बताएको छ। यो लगातार 864 घण्टा अर्थात 37औं दिनसम्म पनि खुलेको छैन। केही देशहरूले लामो समयसम्म बीचबीचमा वा क्षेत्रीय स्तरमा इन्टरनेटको अवरोध अनुभव गरेको भए पनि उत्तर कोरियामा पनि अहिलेसम्म विश्वव्यापी इन्टरनेट सञ्जालमा जडान भने गरिएको छैन।
साझा खबरमा अब खेल खबर। विश्व फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फाको रोकिएको चुनाव 7 दिनभित्र गर्न आइतबार हिजो निर्देशन दिएको छ। दुवै संस्थाले संयुक्त रूपमा पठाएको पत्रमा 7 दिनको समय सीमामा चुनाव हुन नसकेमा निलम्बनको प्रक्रिया अगाडि बढाउने चेतावनी दिएको हो। यसका लागि एन्फाको विषय फिफा काउन्सिलमा पेश गरिनेछ। फिफा र एएफसीको पत्रमा आफ्नो सदस्य संघले तेस्रो पक्षको कुनै पनि हस्तक्षेप बिना स्वतन्त्र रूपमा गतिविधि गर्न पाउने पनि उल्लेख गरिएको छ। यसअघि राष्ट्रिय खेलकुद परिषदले एन्फालाई 3 महिनाका लागि निलम्बन गरिदिएको थियो। हेमन्त धामीले ह्याट्रिक विकेट सहित उत्कृष्ट बलिङ गर्दै प्रधानमन्त्री कप पुरूष राष्ट्रिय क्रिकेट प्रतियोगितामा हिजो सुदूरपश्चिमलाई बागमती प्रदेशमाथि 163 रनको विजय दिलाउनु भएको छ। हेमन्तले 7 विकेट लिएपछि जनकपुर स्थित रामजानकी बहुद्देशीय अन्तर्राष्ट्रिय रंगशालामा 210 रनको लक्ष्य लिएर आएको बागमती केवल 11.2 ओभरमा 46 रनमा अल आउट भयो। 6 खेलमा 5औं विजयी हात पारेपछि सुदूरपश्चिम 10 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। र ऋषभ पन्तले कप्तानी इनिङ्स खेलेपछि लखनौ सुपर जायन्ट्सले हिजो इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा सनराइज हैदराबादलाई 5 विकेटले पराजित गरेको छ। राजीव गान्धी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा जितका लागि 157 रन पछ्याएको लखनौले 19.5 ओभरमा 160 रन बनाउन सक्यो। ऋषभले 50 बलमा अभिजित 68 रन बनाउनुभयो। उहाँले 9 चौका प्रहार गर्नुभयो। बायाँ हाते ब्याटरले जयदेव उनाडकटलाई खेलको अन्तिम ओभरमा 3 चौका प्रहार गरेर लखनौलाई जिताउनु भएको हो।
शनिबार र आइतबार सार्वजनिक बिदा उपयोगका लागि विगतको अभ्यास र अबको चुनौतीका बारेको कुराकानी, रिपोर्ट र कार्टुन लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
अब दैनिक रूपमा वरिष्ठ छाला यौन तथा सौन्दर्य रोग विशेषज्ञ डाक्टर जेनी थापा र वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर सञ्जय महर्जन पानस मेडिको फर्मामा।
डाक्टर जेनी थापाद्वारा दिइने सेवाहरू: छाला चिलाउने, विभिन्न किसिमका दाग, अनुहारको डन्डीफोर, कालो पोतो, चाया, दुबीको उपचार, अनुहारको चाउरीपना, कपाल झर्ने समस्या, यौन अङ्ग चिलाउने, यौन रोग तथा कुष्ठरोग सम्बन्धी उपचार।
डाक्टर सञ्जय महर्जनद्वारा दिइने सेवाहरू: नाक सम्बन्धी हाच्छिउँ आइरहने, नाक चिलाउने, गन्ध वासना थाहा नपाउने, नाक बन्द हुने, सिगान बगिरहने, रुगाखोकी धेरै लाग्ने, पिनास भएको, नाकबाट रगत आउने, नाकमा मासु पलाएको, कान सम्बन्धी चक्कर आउने, कान चिलाउने, कान कराउने, रगत आउने, कान पाकिरहने, दुख्ने समस्या, कानको श्रवण शक्तिको चेक जाँच गर्नुका साथै मेसिन जडान पनि गरिन्छ। घाँटी सम्बन्धी थाइरोइड, टन्सिल, थुक निल्दा अड्केको जस्तो महसुस हुने लगायत दूरबीन प्रविधिद्वारा नाक कान घाँटीको चेक जाँच तथा उपचार। बिरामी जाँच हुने समय दैनिक बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म।
साथै प्रत्येक महिनाको पहिलो आइतबार र सोमबार नशा तथा मानसिक रोग विशेषज्ञ डाक्टर मोहन बेलबासेद्वारा बिरामी जाँच भइरहेको छ।
सम्पर्क पानस मेडिको फर्मा, राप्ती प्रादेशिक अस्पताल अगाडि, तुलसीपुर 5, दाङ। फोन नम्बर 082521904, मोबाइल नम्बर 9869977735 र 9857858286।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
उनले उत्पादन गरेको कुरा चाहिँ पालिकाले किन्न सक्ने आँट हुन्छ कि हुँदैन? अब सरकारले त्यस्तो डिपो राखेर चाहिँ कमसेकम तिनले ल उत्पादनमा लाउने, तर चाहिँ तिनले चाहिँ कमसेकम उत्पादित वस्तु चाहिँ यसले किनिदिने भन्ने किसिमको गराउन सकिन्छ कि सकिँदैन? त्यो चाहिँ नि हाम्रो निम्ति प्रश्न हो। यदि अब यसरी सोच्ने किसिमको ढङ्ग भयो भनेदेखि त यसले सकारात्मक काम गर्छ, नत्र त अब केटाकेटीले पढ्दै पढ्न छोड्छन्, बिर्सन्छन्। खेतीका मान्छेहरूले, केटाकेटीहरूले चाहिँ जान्छन्, उनीहरूले चाहिँ खेतीमा काम गर्छन्। खेतीपाती नगर्ने केटाकेटीहरूको निम्ति बसी खाने हुन्छ, मोबाइल चलाउने हुन्छ।
यो सरकारले गरेको निर्णयको कार्यान्वयनको पक्ष र यसलाई व्यवहारिक रूपमा ल्याउन सक्ने विषय चाहिँ जटिल बन्छ भन्ने लाग्छ यहाँलाई?
हामीले हाम्रो शिक्षकलाई पेसाकर्मी बनाउने कि ऊ दलकर्मीमै बसिया छ अथवा श्रमिक मात्रै हो, के हो भनेर भनेर भन्ने छुट्याउने जुन दिन आउँछ त्यो दिन मात्रै हामीले एउटा बाटो ल्याउँछौँ। श्रमिक हो भनेर भनेदेखि उसले चाहिँ नि अतिरिक्त पारिश्रमिक खोज्छ। ऊ चाहिँ नि होइन उद्योगपतिको ढङ्ग हो भने मालिकले भनेको कुरा मान्ने र नमान्नेमा सहमतिको बिन्दु खोज्छ। होइन ऊ चाहिँ नि पेसाकर्मी हो भनेर भनेदेखि उसले चाहिँ नि ओहो मैले त अब यो केटाकेटीलाई व्यस्त राख्नु पर्यो, व्यस्त राख्नको निम्ति मैले असाइनमेन्ट यसरी दिन्छु, प्रोजेक्ट वर्क यसरी गराउँछु, त्यसपछि गएर केटाकेटीलाई गरिखाने यसरी बनाउँछु, उसले उत्पादन गरेका चिज म यहाँ यसरी बेच्छु, पढाइ र गराइ म यसरी जोड्छु भन्ने किसिमको चिन्तन गर्ने शैलीमा शिक्षकहरूलाई पुर्याउन सकियो भने, प्राध्यापकहरूलाई पुर्याउन सकियो भने सम्भावनाको नजिक हुन्छ, नत्र रमाइलो हुन्छ। फेरि पछि चाहिँ नि होइन यो काम लागेन भनेर भने फेरि फर्किनुपर्छ।
केही कामकाजी अभिभावकहरूलाई आइतबार बालबालिकालाई कसरी स्याहार गर्ने र उनीहरूको रेखदेख कसरी गर्ने भन्ने एउटा चिन्ता पनि पर्यो भन्न सुन्नमा आएका छन्। सामाजिक सञ्जालहरूमा त्यो खालका अभिव्यक्तिहरू पनि आइरहेछन्। यसलाई कसरी मिलाउने होला?
ठिक हो, सहरी बाबुआमाको निम्ति त ठुलो समस्या नै हो नि। अहिलेसम्म त्यो समस्या त सामान्य ढङ्गबाट एकचोटि हेर्नु हो भने यो 11-12 चल्दाखेरि चाहिँ जम्मै बिहान चल्दा रहेछन्, दिउँसो केटाकेटी घरै हुने, अनि घरमा भएका केटाकेटीले के गर्ने भन्दाखेरि नपढिदिने, बरु चाहिँ नि मोबाइलमा साइलेन्ट लभ भनौँ न, एउटा मौन प्रेमले चाहिँ अर्को किसिमको अवस्था गर्ने किसिमको ढङ्ग हुन्छ। अझ साना साना बच्चाहरूलाई त कहाँ लगेर थन्क्याउने भन्ने थन्क्याउने ठाउँ पनि चाहियो। अतिरिक्त पढ्ने किसिमको कुरोहरू कहाँ कसरी गर्ने हो, व्यस्त राख्ने उपाय के हो, अभिभावकलाई सहयोग गर्ने किसिमको तरिका के हो, कि चाहिँ नि जापानले जस्तो गर्नु पर्यो, ल लोग्ने मान्छेले मात्रै जागिर खाने, सहनी मान्छेलाई छुट्टी भनेर भनेर भन्नु पर्यो। अब के गर्ने भन्ने किसिमको त्यसले दीर्घकालीन सोच बनाउने तरिकाहरू नै नगरिकन हठात गर्दाखेरि यसको धेरै ठाउँमा असर पर्ने चाहिँ देख्छु म त।
डाक्टर विद्यानाथ कोइरालासँगको यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
पेट्रोलियम पदार्थको खपत घटाउन अबदेखि सातामा 2 दिन बिदा। आजबाट बिहान 9 बजेदेखि सरकारी कार्यालय सञ्चालन। दोस्रो चरणमा जोर बिजोरका सवारी साधन सञ्चालनको सुझाव।
ओली र लेखकलाई थप 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। सभामुखमा डोल प्रसाद अर्याल निर्विरोध निर्वाचित। राष्ट्रिय सभा उपाध्यक्षमा एमाले सांसद भण्डारी।
फेवातालमा 65 मिटर खाली गर्न थालेपछि जग्गाधनी आन्दोलित। नयाँ शैक्षिक सत्रबाट गेटामा चिकित्सा शिक्षा पढाउने तयारी। दलीय ट्रेड युनियन खारेजीको निर्णय कर्मचारी तन्त्रमा हलचल।
हर्मुज खुला गर्न इरानलाई अमेरिकी राष्ट्रपति ट्रम्पको कडा निर्देशन। युद्धले ध्वस्त ऊर्जा क्षेत्रको मर्मतमा ठूलो लगानी आवश्यक। इरानमा युद्धका कारण इन्टरनेट अवरुद्ध लम्बिँदै।
र 7 दिनभित्र निर्वाचनको टुङ्गो नलागे एन्फालाई निलम्बन गर्ने फिफा एएफसीको चेतावनी। प्रधानमन्त्री कप क्रिकेटमा सुदूरपश्चिम शीर्ष स्थानमा, आइपीएलमा लखनऊ अन्तिम ओभरमा विजयी।
साझा खबरको अन्त्यमा कार्टुन। कार्टुन हामीले महेश बस्ताकोटीले चसक्क शीर्षकमा हिमालय टाइम्समा बनाउनु भएको कार्टुन लिएका छौं। व्यङ्ग्य गर्न खोजिएको छ। पछिल्लो समयमा प्रहरी प्रशासन जसले विभिन्न आरोप लागेका, यस अगाडिको मुद्दा चलेका तर फाइलहरू थन्काइएका विभिन्न व्यवसायी व्यक्तिहरूको फाइल खोलेर धरपकड पनि गरिराखेको छ। एउटा बन्द कोठा छ, कोठाको माथिपट्टि लेखिएको छ व्यापारी निवास भनेर। त्यहाँनिर त्यो बिस्तारा पलङबाट तलतिर झर्दै गरेको र केही डराइराखेको जस्ता देखिने एकजना पुरुष छन्। ठूलो भुँडी छ र पछाडितिर झ्यालतिर केही सुन्न खोजेको जस्तो देखिन्छ। नजिकै एकजना महिला छन्, केही बोल्दैछन्। माथि यस्तो लेखिएको छ, किन तर्सिनु भा, एम्बुलेन्सको साइरन हो, पुलिसको गाडी होइन क्या।
हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र सन्तोष गन्धर्व विदा भयो। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि।